पाठ भइराखेको पार्षद कि अहिले आउनु हेर्न पाइयो।
बोलिए सच्चिदानंद भगवान को, यज्ञ नारायण भगवान को। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहरम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को, सच्चिदानंद भगवान को, सांब सदा शिवजी को, कैलाशपति महादेव को, कर्ताका कुलपितृहरूको, भक्तवत्सल भगवान को, हर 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 महादेव शम्भो। परम आदरणीय परम पूजनीय प्रातस्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै हाम्रो यस स्कन्द पुराण अन्तर्गत ब्रह्मोत्तरखण्ड ज्ञान महायज्ञको महायज्ञमा वर्णित भएर बस्नुभएका आदरणीय पण्डित, यस यज्ञमा गणेशको रूपमा वर्णित भएर बस्नुभएका आदरणीय बुबा आदरणीय पण्डित भक्तनाथ गौतमज्यू र यस घरका आचार्य यज्ञका पौरोहित्य गुरु पण्डित विष्णु गौतमज्यू, यस्तै गरेर रुद्री पाठका निमित्त वर्णित भएर बस्नुभएका आदरणीय पण्डित विशाल गौतमज्यू, यस्तै गरेर वेद पाठ पारायण एवं अन्य चण्डी पाठ पारायण आदिको लागि वर्णित भएर बस्नुभएका आदरणीय पण्डित रुद्रप्रसाद पौडेलज्यू लगायत यज्ञमा वर्णित भएर बस्नुभएका सम्पूर्ण विद्वत गुरुवर्गहरू, भगवानका कथामृतहरू श्रवण गर्नको लागि कर्ताहरूको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न ठाउँबाट यहाँ पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एवं मिति 2078 कार्तिक 27 गतेदेखि लिएर मङ्सिर 1 गतेसम्म यस ब्रह्मोत्तरखण्ड ज्ञान महायज्ञ शिवपुराण आयोजना गर्नुहुने मूल आयोजक आदरणीय आमा सुन्तली जीसी र उहाँका छोरा नारायण जीसी, उहाँकी धर्मपत्नी लक्ष्मी जीसी, यसै गरेर कमल जीसी, उहाँकी धर्मपत्नी लीला जीसी, सेतु जीसी, उहाँकी धर्मपत्नी सरस्वती जीसी ललित जीसी, उहाँकी धर्मपत्नी कृष्ण जीसी, गोविन्द जीसी, उहाँकी धर्मपत्नी मन्जु जीसी, यसै गरेर नाति नातिनाहरू आशिका, आशिष, कृतिका, आरती, लप्सन, चेनिष्टा, एनिस, भिजन लगायत सम्पूर्ण परिवारजनहरूले जुन काठेखोला गाउँपालिका 2 भीमपोखरा बागलुङमा जुन यो ज्ञान महायज्ञ आयोजना गर्नुभयो र हामीहरू आज बिहानदेखि पूर्वाङ्ग कर्म गर्दै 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 र ब्रह्मोत्तर खण्डको पाठ पारायण गरेर अब केही कथा प्रसङ्गहरू श्रवण गराउनुको लागि हामीहरू उपस्थित भएका छौँ। अनन्त जन्मको पुण्य जब मानवलाई प्राप्ति हुन्छ तब मात्रै धर्मशास्त्रहरूमा यज्ञ र अनुष्ठानहरू गर्नमा मन जागृत हुन्छ। हामीहरूले यो कर्म गरेका छौँ, आज भगवान शिवजीको आराधना गरेका छौँ र यो ज्ञान महायज्ञ आयोजना गरेका छौँ। यो कुनै एक जन्मको पुण्यको प्रभावले होइन। अनेक अनेक जन्मसम्म मानवले जब राम्रा कर्महरू गर्छ, व्यवहारहरू गर्छ, तीर्थ गर्छ, व्रत गर्छ, अनि थोपा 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 भरिँदै भरिँदै जब गाग्री भरिन्छ तब मात्रै मानवले आफ्नो घरमा भगवानलाई यसरी स्थापित गरेर विधि विधानले पूजा गर्ने सौभाग्य प्राप्ति गर्दछ। र जुन सौभाग्य आज हाम्रा सम्पूर्ण जीसी परिवारजनलाई प्राप्ति भएको छ। र हामीहरू जुन पुराण श्रवण गर्दैछौँ यो स्कन्द महापुराणको एउटा ब्रह्मोत्तर खण्ड हो। स्कन्द पुराणमा धेरै खण्डहरू छन्, त्यसमध्ये रहेको जुन ब्रह्मोत्तर खण्ड हो, यो ब्रह्मोत्तर खण्ड कस्तो छ भने कल्प वृक्ष समान। कल्प वृक्ष भनेको के हो भनेर भन्नुहोला। कल्प वृक्ष भनेको त्यो वृक्ष स्वर्गमा हुन्छ, स्वर्गमा हुन्छ र त्यो वृक्षको फेदमा बसेर त्यहाँका देवी देवताहरूले जुन कुराको कल्पना गरे तापनि मनोकामना परिपूर्णता हुने। रोगले ग्रसित भएका परिवारहरू छन् अनि त्यो बुट्टाका फेदमा बसेर हे वृक्ष, हे कल्पवृक्ष, मेरा सन्ततिहरू रोगले ग्रसित भएका छन्, हामीहरू रोगले पीडित भएका छौँ, हाम्रो रोग निवारण गर है भनेर यदि त्यो कल्प वृक्षको फेदमा बसेर कल्पना गर्यो भने रोग निको हुने। जसका घरमा सन्तान छैनन्, सन्तान नभएको व्यक्ति त्यो कल्प वृक्षको फेदमा गएर कल्पना गर्यो भने मात्रै, हे कल्पवृक्ष, मेरा घरमा सन्तान छैनन्, मैले सन्तान देख्न चाहन्छु, त्यही भएर मलाई सन्तान दिनुहोस् भनेर त्यो कल्प वृक्षको फेदमा बसेर कल्पना गर्यो भने सन्तान प्राप्ति हुने। अनि जसका प्रणान्त भएर गएका प्रेतात्माहरू सद्गति प्राप्ति गरेका छैनन्, उत्तम लोकपद प्राप्ति गरेका छैनन् र यस्ता प्रेतात्माहरूलाई सद्गतिको कामना गर्दै उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै त्यो कल्प वृक्षको फेदमा बसेर कल्पना गर्यो भने मरेर गएका प्रेतात्माहरूले पनि सद्गति प्राप्ति गर्ने, उत्तम लोकपद प्राप्ति गर्ने। यस्तो खालको कल्पवृक्ष त्यो कहाँ छ त भन्दा स्वर्गमा। स्वर्गको कल्पवृक्षको कुरा हो त्यो, है, बुझ्नुहोला। त्यो वृक्ष कहाँ छ त भन्दा स्वर्गमा। अब स्वर्ग जानको लागि हामीहरू मर्नै पर्छ, है, स्वर्ग जानको लागि हामीहरू मर्नै पर्छ। नमरेसम्म त्यो कल्पवृक्षलाई हामीले सारा कुराहरू माग्न सकिँदैन। प्राणान्त भइसकेपछि त्यहाँ गइन्छ अनि आफ्नो कर्मको प्रभावले गर्दाखेरि यदि देवता बनिएछ भने देवता बनिसकेपछि मात्रै त्यो कल्पवृक्षको फेदमा बसेर हामीहरूले सारा मनोकामनाहरू त्यहाँबाट माग्न सकिन्छ, भगवानलाई याचना गर्न सकिन्छ। अनि ऋषिहरूले आग्रह गर्नुभयो, भगवान स्वर्गमा त कति राम्रो वृक्ष रहेछ, कस्तो कल्पवृक्ष रहेछ, जे मागो त्यही पाइने, जे भनो त्यही पाइने, के त्यस्तो खालको वृक्ष यो पृथ्वी मण्डलमा छैन? पृथ्वी मण्डलमा पनि त त्यस्ता वृक्षहरू हुनुपर्ने भनेर भन्दा ऋषिहरूले आग्रह गर्नुभयो कि मर्त्य मण्डलमा पनि त्यस्तो वृक्ष छ, जस्तो कल्पवृक्ष स्वर्गमा रहेको छ, सारा देवी देवताहरूको मनोकामना परिपूर्णता गर्ने कल्पवृक्ष, र त्यस्तै कल्पवृक्ष पृथ्वी मण्डलमा पनि छ। र त्यो पृथ्वी मण्डलमा रहेको कल्पवृक्ष के हो त भनेर भन्दा स्कन्द पुराणमा रहेको जुन ब्रह्मोत्तर खण्ड हो, यो चाहिँ यो पृथ्वी मण्डलमा, यो मर्त्यमण्डलमा कल्प वृक्ष समान एउटा वृक्ष हो। जसरी स्वर्गमा रहेका देवी देवताहरूले त्यो एउटा कल्प वृक्षको फेदमा बसेर सारा मनोकामनाहरू परिपूर्णता होस् भनेर कर्म गर्छन्, यस्तै प्रकारले पृथ्वीमा रहेका व्यक्तित्वहरूले पनि आफ्नो मनोकामना परिपूर्णता गर्नको लागि यो ब्रह्मोत्तर खण्ड, जुन स्कन्द पुराणको ब्रह्मोत्तर खण्ड रूपी कल्प वृक्ष हो, यसैको नजिकै बसेर पठनात्, यदि पढ्न आउँछ भने पढ्ने, पढ्न आउँछ भने राम्रोसँग शुद्ध उच्चारण गरेर पढ्ने, यदि पढ्न आउँदैन भने श्रवणात्, श्रवण गर्ने। वैकुण्ठ फलदायकम, वैकुण्ठको फल पद प्राप्ति गर्दछ। अनि हामीहरूले जुन कामनाले यो कर्म गर्छौँ त्यो मनोकामना भगवानले पूर्ण गर्नुहुन्छ। भगवान शिवजीका कथाहरू धेरै भएको कारणले गर्दा, जसमा भगवानका शिवजीका चरित्रहरू धेरै भएको कारणले गर्दाखेरि यो लोकमा चाहिँ शिव पुराण भनेर पनि प्रचलितमा रहेको छ। जय बोलो कैलाशपति महादेवको। त्यही भएर हामीहरू पनि आफ्नो मनोकामना परिपूर्णता होस् भन्ने कामना गर्दै यो ब्रह्मोत्तर खण्ड ज्ञान महायज्ञ आयोजना गरेका छौँ। अनि ऋषिहरूले आग्रह गर्नुभयो, भगवान कस्ता कस्ता व्यक्तित्वहरूले विशेष गरेर यो ब्रह्मोत्तर खण्ड श्रवण गर्ने, यो भगवान शिवजीको आराधना, यो कार्य कस्ता कस्ता व्यक्तित्वले गर्नुपर्छ भगवान भनेर आग्रह गर्दा, जुन नारीहरूको रजोधर्म निरन्तरता रूपमा हुँदैन, यस्ता नारीहरूले ब्रह्मोत्तर खण्ड ज्ञान महायज्ञ कथा श्रवण गर्नु। जसलाई मासिक रूपमा रजोधर्म हुँदैन, यस्ता नारीहरूले यो ब्रह्मोत्तर खण्ड श्रवण गर्नु। र जुन नारीको गर्भ रहँदैन, जसको गर्भ रहँदैन, गर्भ पतन हुन्छ, बच्चाहरू गर्भमा जान्छन् तर 2-3 महिनामै पतन भएर जान्छन्, यस्ता नारीहरूले पनि विधि विधानले यो ब्रह्मोत्तर खण्डको कथा श्रवण गर्नु, पाठ श्रवण गर्नु। जसका घरमा सन्तान लुला लङ्गडा भएर जन्म लिन्छन्, यस्ता व्यक्तित्वहरूले पनि ब्रह्मोत्तर खण्ड यो कथा श्रवण गर्नु। र जसका सन्तति छैनन्, सन्तान नहुनेवाला व्यक्तिले पनि सन्तान प्राप्तिको लागि यो ब्रह्मोत्तर खण्ड कथा श्रवण गर्नु, पाठ श्रवण गर्नु। जबसम्म प्रेम हुँदैन, जबसम्म श्रद्धा हुँदैन, तबसम्म यसको पूर्ण रूपमा फल प्राप्ति हुँदैन। विश्वासो फलदायक भन्छ, विश्वास भयो भने फल पाइन्छ। हजुर, हामी पेट दुखेर डाक्टरकोमा गयौँ अनि डाक्टरले चाहिँ हामीलाई पेट दुखेको औषधि दिनुभयो, हामीलाई विश्वास लागेन। डाक्टरले राम्रो औषधि दिनुभएको छ, तर हामीलाई के छ त भन्दा विश्वास छैन। ए फलाना डाक्टरले दिएको के हुन्छ र, उस कहाँ भन्दा त उसलाई राम्रो हुन्छ, उसले के पो गर्न जानेको छ र उसले राम्रो औषधि नै दिँदैन भन्ने खालको भावना हाम्रो भयो भने, अथवा हामीले ऊ डाक्टरलाई विश्वास गरेनौँ भने के हुन्छ त भन्दा भलै औषधि राम्रो छ तर खानुस् त औषधिले काम गर्दैन। त्यही भएर विश्वासो फलदायक, विश्वास गर्नुपर्छ। हामीले भगवानमा विश्वास गर्दैनौँ, देवी देवताहरूमा विश्वास गर्दैनौँ, विश्वास गर्नुपर्छ। विश्वास बिना यो संसार केही पनि चल्न सक्दैन। जय बोलो सच्चिदानन्द भगवानको। छोरा मान्छेहरूले एउटा दाढी काट्ने नाइलाई जतिको विश्वास गर्छन् नि हजुर, हामीले एउटा दाढी काट्ने नाइलाई जतिको विश्वास गर्छौँ त्यति विश्वास भगवानलाई गर्ने हो भने भगवान भेटिन्छ। बुझ्नु भएको छ नि हैन? हामीहरू दाढी काट्न भनेर नाइको पसलमा जान्छौँ, नचिनेको नजानेको कहाँ न कहाँको, अनि उसको पसलमा गएर आनन्दले कुर्सीमा बस्छौँ, आँखा बन्द गर्छौँ। उसले चाहिँ के गरेको छ त भन्दा हाम्रो घाँटीमा छुरी चलाइराखेको छ। तर हामीलाई विश्वास के छ त भन्दा घाँटीमा छुरी चलाएको छ, तर विश्वास छ यसले मेरो गर्दन काट्दैन, मेरो घाँटी काट्दैन, मेरो दाढी नै काट्छ भन्ने एउटा विश्वासले मात्रै हामीहरू नाइको पसलमा गएर आँखा चिम्म गरेर बस्छौँ। यदि विश्वास भएन भने कतै दाढी काट्दा काट्दै झ्यापै पारिदियो भने त गयो त। त्यही भएर विश्वासो फलदायक। हामीले एउटा नाइलाई जतिको विश्वास गर्छौँ त्यति विश्वास हामीले परमात्मा ईश्वरलाई गर्यौँ भने, भगवानलाई गर्यौँ भने भगवत प्राप्ति हुन्छ। हामीले जुन कामनाले कर्म गरेका छौँ त्यो मनोकामना परिपूर्णता हुन्छ। जय बोलो सच्चिदानन्द भगवानको। हरे भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 भक्ति भावनाले सजिलो सजिलो। हरि हरि। जय बोलो सच्चिदानन्द भगवानको, यज्ञनारायण भगवानको। हरे रामकै नामले संसार चिनाउँछ ठुलै कामले, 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 रामकै नामले संसार चिनाउँछ ठुलै कामले। हरे जय बोलो कैलाशपति महादेवको। हामीहरूले कर्म गर्छौँ, भगवानको साधनाहरू गर्छौँ, तर पनि मनमा विश्वास हुँदैन। जबसम्म विश्वास हुँदैन तबसम्म त्यो कार्य कहिले पनि सिद्धि हुँदैनन्, कहिले पनि परिपूर्णता हुँदैनन्। आजभोलि कसैले के भन्छन् भने गरेर के हुन्छ र, पूजा गरेर, दान गरेर, यज्ञ गरेर, अनुष्ठान गरेर, साधना गरेर कलाई पो के भएको छ र, हैन? यस्ता भन्ने खालका मान्छेहरू धेरै हुन्छन्। किनभने कलियुग हो नि हजुर, कलियुग हो। कलियुगमा राम्रो कसैले पनि चिताउँदैन। कर्म त गर्छ, कर्म गर्दा गर्दै पनि यो गरेर के हुन्छ र भन्ने खालको भावना चाहिँ मानवहरूले लिने काम गर्दछन्। तर त्यो गर्न हुँदैन। जबसम्म हामीलाई भाग्यले र कर्मले साथ दिँदैन तबसम्म हाम्रा कार्यहरू कहिले पनि पूर्ण हुँदैनन्। र धर्मशास्त्रले भन्छ समयभन्दा पहिला अनि भाग्यभन्दा धेरै कसैलाई पनि प्राप्ति हुँदैन। समयभन्दा पहिला अनि भाग्यभन्दा धेरै कसैलाई पनि प्राप्ति हुन सक्दैन। सबैले डाक्टर बन्न पाए हुन्थ्यो भनेर कहाँ भइन्छ र हजुर, हैन? सबैले डाक्टर बन्न पाए हुन्थ्यो, पाइलट बन्न पाए हुन्थ्यो, इन्जिनियर बन्न पाए हुन्थ्यो, सबैले पण्डित बन्न पाए हुन्थ्यो, वक्ता बन्न पाए हुन्थ्यो भनेर कल्पना गरेर त्यो पूर्ण हुन सक्दैन। समयभन्दा पहिला अनि भाग्यभन्दा धेरै कसैलाई पनि प्राप्ति हुन सक्दैन। त्यसै कारणले सज्जन, एउटा कविले के भनेका छन् भने, लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी, उद्योगै सब छोड्दिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी। कसै कसैले के भन्छन् भने, ए भाग्यमा रहेछ भने किन दुःख गर्न पर्यो, भाग्यमा रहेछ भने त्यत्तिकै पाइन्छ, किन दुःख गर्न पर्यो, किन दुनियाँभरको दौडधुप किन गर्न पर्यो, हामीले लिएर आइएको रहेछ भने आफै पाइन्छ भनेर बसियो भने त्यो कस्तो हुन्छ त भनेर भन्दाखेरि यो कविताले भनेको छ, बुझ्नु होला। एउटी आमा चाहिँ आफ्नो छोराको चिना हेराउन भनेर ज्योतिषी गुरुकोमा जानुभएछ। ज्योतिषी गुरुकोमा जानुभयो अनि ज्योतिषीले छोराको चिना खोलेर हेर्नुभयो। चिना खोलेर हेर्दाखेरि छोराको भविष्यवाणी गर्दै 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 जानुभयो ज्योतिषी गुरुले। त्यो अवस्थामा छोरा 10 वर्षको भएको रहेछ। अनि ज्योतिषी गुरुले के भन्नुभयो भने, आमा हजुरको छोराको मैले चिना हेरेँ, अहिले हजुरको छोरा 10 वर्षको भएको छ। अब हजुरको छोरा जब 20 वर्षको लाग्छ, हजुरको छोरा 20 वर्षको भयो भने आमा हजुरको छोरा अरबौंपति बन्छ, देश विदेशमा जान्छ, सम्पन्नशाली हुन्छ। हजुरका छोरालाई दुनियाँले हाई हाई गर्छन्, हजुरका छोराको अगाडि पछाडि कति मान्छे हुन्छन्, कतिले साथ दिन्छन्, कति पनि दुःख हुँदैन आमा। 20 वर्षको अवधिमा हजुरको छोरालाई अरबौंपति बन्ने, देश विदेश भ्रमण गर्ने त्यस्तो खालको चाहिँ भाग्य चम्किने छ, त्यो चिनामा लेखिएको छ। अब यति भनिसकेपछि आमा खुसी हुनुभयो, ओहो मेरो छोरा अहिले 10 वर्षको भयो, अब 10 वर्ष पछाडि त मेरो छोराको भाग्य चम्किने रहेछ, 20 वर्षको अवधिमा त मेरो छोरा अरबौंपति बन्ने भयो, देश विदेश घुम्ने भयो। अब यति भएपछि आमालाई के चाहियो? आमा खुसी हुनुभयो। खुसी भएर घरमा खुसी हुँदै आउनुभयो, हाँस्दै आउनुभयो। अनि आएर बिचरा 10 वर्षको त्यो बच्चा, त्यो बालकलाई भन्नुहुन्छ, बाबु तिमीलाई धेरै धेरै बधाई छ, आज म तिम्रो चिना हेराउन भनेर ज्योतिषी गुरुकोमा गएकी थिएँ र ज्योतिषी गुरुले तिम्रो भविष्यवाणी गर्दै गर्दै भन्नुभयो, आमा चिन्ता नगर्नुहोस्, हजुरको छोरा 20 वर्षको अवधिमा अरबौंपति बन्छ भनेर भन्नुभएको छ। बाबु छोरा तिमी अहिले 10 वर्षका भयौ, अब 10 वर्ष पछाडि त तिमी अरबौंपति बन्छौ रे, देश विदेश घुम्छौ रे, तिमीलाई दुनियाँले मान्छन् रे, दुनियाँले सम्मान गर्छन् रे, बाबु तिमी भन्दा ठुलो संसारमा कोही पनि हुँदैन रे भनेर भनिसकेपछि छोराले भन्छ, आमा त्यो कसले भन्यो? आमाले भन्नुभयो ज्योतिषीले। अनि कसरी भन्नुभयो, कहाँ लेख्या रहेछ त भन्दा आमाले भन्नुभयो ज्योतिषीले भन्नुभयो चिनामा लेख्या रहेछ। अब छोराले भन्छ, आमा के साँच्चै हो त, म 20 वर्षमा अरबौंपति बन्छु त, देश विदेशमा घुम्छु त, चिनामा लेखेकै हो त, मलाई पक्कै हुन्छ त भनेर भन्दा हुन्छ बाबु, चिनामा लेखेकै रहेछ, तिम्रो जन्ममै तिम्रो कर्ममै त्यही लेखेर आएका रहेछौ, तिमीलाई ढुक्क भौ बाबु, तिमीलाई हुन्छ भनिसकेपछि अब छोराले मनमा विचार के गर्यो भने, आमा अहिले म 10 वर्षको भएँ, अब 10 वर्षपछि त म अरबपति बनिहाल्ने रहेछु, देश विदेश घुमिहाल्दो रहेछु, अनि यो दुःख किन गर्ने, पुराना च्यातिएका फाटेका लुगा किन लगाउने, ढुङ्गो माटो गोबर किन सोर्ने, यो किन भैँसी पाल्ने, होइन, किन यी दुनियाँभरका गाउँघरका कामहरू गर्ने। आमा अब 10 वर्षसम्म जे हुन्छ हुन्छ, ऋण काटेर खाम, ऋण काटेर खाम, किनभने 10 वर्षपछि 20 वर्षदेखिको अवधिमा त म अरबौंपति भइहाल्छु, अरबौंपति भइहालेँ भने सारा ऋण त्यति बेला तिराउँला आमा, अब केही दुःख गर्न पर्दैन, किनभने म 20 वर्षमा अरबौंपति बन्ने भाग्य लिएर आएको छु आमा, आजदेखि म स्कुलमा पढ्न पनि जान्न भनिदियो, स्कुलमा पढ्न जान पनि छोडिदियो। अब बाबा मलाई अब माया मर्यादा सबै कुरा गर्न छोडिदियो, किनभने ऊ त अरबौंपति बन्ने भयो नि। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै समय व्यतीत हुँदै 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 गयो। अनि जब त्यो 20 वर्षको पुग्यो, अब यो कविता यहाँ घटाउनुहोस् है। कविले यहाँ के भने त भन्दा, लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी, उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। ल हेर्नुहोस्, अब ज्योतिषीले के भनेका थिए त भने 20 वर्षको अवधिमा तिमी अरबौंपति बन्छौ, सम्पन्नशाली बन्छौ, तर तिमीले कर्म गर्नुपर्छ। आज त युवाले के गर्यो त भन्दा म त अरबौंपति बन्छु, किन कर्म गर्न पर्यो भनेर उसले कर्म केही पनि गरेन, विद्यालय जान छोडिदियो, सारा गाउँका कामहरू, बाबुआमाको सेवाहरू, सारा कुराहरू छोडिदियो। त्यो कारणले गर्दा जब 20 वर्षको त्यो पुग्यो, अरबौंपति बन्ने अवधिमा त्यो समयमा त्यो करोडौंपति अरबौंपति होइन, त्यो अवस्थामा रोडपति बन्न पुग्यो। हजुर, मागेर खाने व्यक्ति बनिदियो, किनभने भाग्य त थियो त्यति बेला, तर उसले कर्म गरेन, भाग्यमा मात्रै उसले ख्याल गर्यो, कर्ममा ख्याल गरेन। यदि ज्योतिषीले 20 वर्षको अवधिमा तिमी अरबौंपति बन्छौ भनेर भन्नुभएको थियो भने त्योभन्दा उसले कर्म गर्न पर्थ्यो, राम्रो पढ्न पर्थ्यो, त्यो देश विदेश घुम्नको लागि के पढ्न पर्छ, के पढ्दा त्यो ठाउँमा पुगिन्छ, कुन साधना गर्नुपर्छ, कुन यज्ञ गर्नुपर्छ, कुन अनुष्ठानहरू गर्नुपर्छ, कुन कार्यले गर्दाखेरि त्यो ठाउँमा पुर्याउन सक्छ भनेर यदि समयमा कर्म गर्न सकेको भए, त्यो भाग्यलाई चिन्न सकेको भए सायद आज त्यो युवक अरबौंपति बन्ने थियो होला। तर उसले समयलाई चिन्न सकेन, आफ्नो भाग्यलाई चिन्न सकेन, जसले कर्म गरेन। कर्म नगरेको कारणले गर्दा अरबौंपति बन्ने अवधिमा रोडपति बनिदियो, मागेर खाने व्यक्ति बनिदियो। त्यही भएर हामीहरूले पनि समय चिन्नुपर्छ। सम्पत्ति छ भन्दैमा, सबै कुरा सुख सुविधा छ भन्दैमा भगवानलाई भुलियो भने के हुन्छ त भन्दा अरबौंपतिबाट मान्छे घटेर रोडपतिमा जान्छ। त्यही भएर रोडपति मागेर खाने व्यक्तिलाई करोडपति बन्न केही समय लाग्दैन, अनि करोडपति व्यक्तिलाई मागेर खाने रोडपति व्यक्ति बन्न केही पनि समय लाग्दैन। त्यही भएर जीवनमा राम्रो कर्म गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यही भएर त भनिएको छ नि, तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र। तोरी र तिलमा तेल हुन्छ, तर तेल छ झर्ला नि भनेर माथि लगेर छाना राख्यो भने, अटेलिया सुकारो राख्यो भने, बोरामा खाँदा राख्यो भने 12 वर्ष राखे तापनि त्यो तोरी र तिलबाट तेल निस्किनेवाला छैन। निस्किन्छ र हजुर? तोरी र तिलमा तेल छ। गोठा जानुभयो, भैँसी दुहुनुभयो, आधा घन्टा भैँसीका थुन तान्दा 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 भैँसी पग्रियो, ए अब त मेरो भाग्य रहेछ भने बाल्टीमा दुध आफै झर्छ भनेर तल बाल्टी थापेर छोडिदिनु भयो भने के थुनामा पग्रेको दुध के बाल्टीमा झर्ला त हजुर? त्यो झर्न सक्दैन। दुःख गर्नुभयो, धान रोप्नुभयो, ए मेरो भाग्य रहेछ भने, कर्ममा मलाई खाना लेखा रहेछ भने खेतको धान घरमा भकारीमा त्यत्तिकै आउँछ भने हात जोडेर बस्नुभयो भने के आउँछ त हजुर धान? त्यति मात्रै होइन, भोजनको थाली अगाडि छ, दाल भात अचार सबै कुरा तयारी छ, तर जबसम्म हजुरले हातले दुःख गर्नुहुन्न तबसम्म त्यो भोजन पनि आफ्नो मुखमा जान।